नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी खोज पत्रकारिता केन्द्रले लामो समय लगाएर अनुसन्धान गरेको इन्भेस्टिगेटिभ जर्नलिस्टहरूले गरेको एउटा रिपोर्ट बाहिर सार्वजनिक भएको छ, जसमा 55 जना नेपालीले अवैध रूपमा विदेशमा ब्याङ्क खाता सञ्चालन गरेको, लगानी गरेको विषय बाहिर आएको छ। त्यसो त केही समय यतादेखि नै सम्पत्तिको स्रोत नखुलेका व्यक्तिहरूले अकुत सम्पत्ति विदेशमा राखेको र अवैध च्यानलहरू प्रयोग गरेको भन्ने चर्चा निकै चलेको थियो। यसमा सम्पत्तिको स्रोत खुलाउन नसकेका र विभिन्न चाहिँ राजनीतिक तह, प्रशासनिक तह, उच्च ओहदामा बसेका व्यक्तिहरूको पटक पटक शङ्काहरू उब्जिरहेको अवस्थामा पछिल्लो पटक खोज पत्रकारिता केन्द्रले अन्तर्राष्ट्रिय खोज पत्रकारिता केन्द्रसँग मिलेर सहकार्यमा एउटा चाहिँ रिपोर्ट बाहिर आएको छ, जुन रिपोर्ट पर्दाफास भएको छ र यसमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो किसिमको दाबी पनि गरिरहेका छन्। र यसै विषयमा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँ लामो समयदेखि वकालत पेसामा हुनुहुन्छ र वरिष्ठ अधिवक्ता हुनुहुन्छ। नेपालको प्रचलित कानुनले विदेशमा ब्याङ्क खाता खोल्दा, कम्पनीमा लगानी गर्दा, अचल सम्पत्ति बेचबिखन गर्दा, घर जमिन जोड्दा चाहिँ स्वीकृति लिनुपर्ने एउटा बाध्यता छ र नेपालको कानुनले रोकेको छ, नेपालको कानुन विपरीत हुन्छ। भनेपछि पछिल्लो पटक सम्पत्ति शुद्धिकरण निवारण ऐन 2066 समेत वर्जित गरेको अवस्थामा खोज पत्रकारिता केन्द्रले नेपाली पत्रकारहरूले एउटा चाहिँ खोजमूलक सामग्री बाहिर ल्याएका छन्, जसले गर्दा जुन खोजमूलक सामग्रीमा विभिन्न उद्योगी व्यवसायी अथवा पेसा व्यवसायीहरू र विभिन्न राजनीतिक कर्मीहरू अथवा पर्दा पछाडि त जो नि हुनसक्छ, त्यो विषयमा पछिल्लो दिनमा थाहा होला। नेपालको कानुन विपरीत भएन र यो
नवराजी, कानुन विपरीतै छ। कारण के छ भने मैले पनि पत्र पत्रिकामा केही व्यक्तिहरूको नामसहित, केही कम्पनीहरूको नामसहित बाहिरबाट विभिन्न चाहिँ यो ट्याक्स हेभेन कन्ट्री जस्तो यो विभिन्न ट्याक्स हेभेन कन्ट्रीबाट चाहिँ यहाँ पैसा आउने, लगानीको रूपबाट आउने र त्यसको स्रोत नखुलेको भन्ने मैले चाहिँ विभिन्न पत्र पत्रिकामा पढेको छु। र त्यो सन्दर्भमा हेर्दा यदि हामी नेपाली नागरिक इन्भल्भ छौँ र हाम्रो नामबाट, नेपाली कुनै व्यक्तिको नामबाट विदेशमा खाता खोलिएको छ, उसको नाममा पैसा छ र त्यो खाताबाट यहाँ पैसा आउँछ भने यो नेपालको कानुन 2021 को जो विदेशी लगानी गर्न प्रतिबन्ध गर्ने ऐन 2021 ले कुनै पनि नेपाली नागरिकले विदेशमा खाता खोल्न, कुनै कम्पनीको सेयर किन्न, अचल सम्पत्ति खरिद गरेर कुनै कारोबार गर्नलाई चाहिँ विदेशी विनिमयमा कारोबार गर्न प्रतिबन्ध गरेको छ। भला त्यसको सजाय 3 महिना मात्र राखेको छ, तर त्यो किसिमको कारोबार चाहिँ गैर कानुनी हुन्छ। र साथसाथै त्यसरी त्यसलाई यदि गर्न चाह्यो कुनै नेपालीले विदेशमा त्यस्ता काम गर्न चाह्यो भने नेपाल सरकारको स्वीकृति चाहिँ लिनुपर्छ। त्यसैले यो कारोबारमा जति व्यक्तिका नाम आएका छन्, म एज अ लयर भएको नाताले म बेनिफिट अफ डाउट दिन चाहन्छु। कानुनले निषेध गरेको छ, तर यदि उहाँहरूले नेपाल सरकारको स्वीकृति लिनुभएको छ र जुन आएका पैसा चाहिँ यो विधिवत रूपबाट विदेशमा कमाएर आर्जन गरेर ट्याक्स तिरेर आएको छ भने त्यसमा चाहिँ उहाँहरू दोषी नहुन सक्नुहुन्छ। तर यो छापेमारीको कारबाहीमा पर्नुपर्छ। खाता खोलेको कानुन सम्मत रूपबाट नेपाल सरकारसित स्वीकृति लिएर त्यहाँ व्यापार गर्न खोजेको, सेयर खरिद गरेको के भन्ने छ। अब अहिले चाहिँ धेरै केही देशहरूमा चाहिँ के छ भने साइप्रस भए, भर्जिन आइल्यान्ड भए, यी यस्ता देशहरू हुन्, त्यसलाई ट्याक्स हेभन भन्छ। त्यहाँ कुनै ठाउँबाट पैसा आयो भने पनि सोधिँदैन, त्यहाँबाट पैसा निकाल्दा पनि सोधिँदैन। त्यसैले ठुल्ठुलो यो अहिले यस्तै किसिमको कारोबार रोक्नलाई चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2066 लागू भएको छ। यो ऐनले सम्पत्ति शुद्धिकरण ऐन 2066 निवारण ऐन 2066 के भनेको छ भने पैसाको गैरकानुनी स्रोत कहाँबाट त पैसा आएको छ त्यो प्रुभ गर्नुपर्छ। यदि सही तरिकाबाट पैसा आएको छ, मैले यहाँबाट आर्जन गरेको छु, मैले ट्याक्स गरेको छु भनेर प्रुभ गर्न सकेन भने त्यो पैसा चाहिँ गैरकानुनी रूपबाट कमाएको भन्ने भनेर चाहिँ शङ्काको दृष्टिले हेर्छ र कारबाही हुन्छ।
पछिल्लो दिनमा मुलुकमा भ्रष्टाचार बढेको त सङ्केत प्रशस्त देखिन्छ, राजनीतिक तहमा, प्रशासनिक तहमा।
यो यहाँले पनि भन्नुभयो शङ्का गर्ने धेरै ठाउँहरू छन् र नेपालीहरूले विदेशमा विभिन्न तरिकाले चाहिँ कम्पनी चाहिँ बनाउने, निर्माण गर्ने अनि त्यसमा चाहिँ भनौँ न विभिन्न तरिकाबाट चाहिँ भनौँ न आफू इन्भल्भ हुने अथवा अदृश्य रूपमा अरू व्यक्तिले राख्ने, तर कारोबार चाहिँ आफूभित्र गर्ने त्यो प्रवृत्ति देखिन्छ। र यसमा केही अकुत सम्पत्ति आर्जन गरेका व्यक्ति, समूह, त्यसमा राजनीतिक व्यक्तिहरू हुन सक्छन्, प्रशासनिक हुन सक्छन् अथवा उच्च ओहदामा बसेका जो पनि हुन सक्छन्, उद्योगिक व्यवसायी व्यापारीहरूको नाम आइरहेको छ। भनेपछि यसले नेपाल त भित्रभित्रै खोक्रो पो रहेछ। हामी विदेशी लगानी आकर्षित गर्ने भनिरहेका छौँ। अर्थमन्त्रीले विदेशी लगानीको लागि पहल गर्दै पनि हुनुहुन्थ्यो अथवा योभन्दा अगाडिको अर्थमन्त्रीले पनि प्रयास गर्नुभएकै हो। तर हामीले कि हाम्रो सम्पत्ति चाहिँ बाहिर गइरहेको रहेछ नि त, होइन?
नवराजी, सबभन्दा कुरा के भने अबको मोडर्न वर्ल्डमा अब पैसा जाने बाहिर आउने नआउने ठुलो कुरो होइन, जान पनि सक्छ आउनु पनि सक्छ। हामी विदेशी लगानी गएका छौँ, वर्ल्ड मार्केटमा गएका छौँ। प्रश्न के छ भने अब हाम्रा सबै व्यवस्था विज्ञ व्यक्तिहरू भनौँ, व्यापारी भनौँ या इन्फोर्समेन्ट एजेन्सी भनौँ, कानुनले के भनेको छ र कानुनको इन्फोर्समेन्ट हुन्छ भएको भने इस्यु यहाँ हो। र यो विदेशी लगानी गर्न प्रतिबन्ध गर्ने ऐन 2021 छ, त्यो ऐन त अहिले वास्तवमा एब्सोल्युट एकदम पुरानो भइसक्यो। अबको इन्टरनेसनल मार्केटमा हामीले विदेशमा लगानी पनि गर्न पाउनुपर्छ, विदेशबाट लगानी ल्याउनु पनि पाउनुपर्छ, तर के भने कानुन सम्मत तरिका र कानुनलाई फलो गर्ने।
तर घुमाउरो बाटो प्रयोग गरिन्छ भनिन्छ नि त, होइन?
त्यो त यो घुमाउरो बाटो किन पर्यो भने यदि हाम्रो
यो घुमाउरो बाटो प्रयोग गरेको कुरा चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कलाई थाहा हुन्छ अथवा सम्पत्ति शुद्धिकरण अथवा नेपालका सरकारी निकायहरू जसले चाहिँ यो विषयमा चाहिँ अनुगमन गर्छ, नियामक निकाय छन्, नियामक निकायलाई समेत घुमाएर यसो गरिन्छ भन्ने कुरा छ नि त।
घुमाएको होइन, हामीसित कानुन पनि छ, जस्तो सम्पत्ति शुद्धिकरण निवारण ऐन पनि छ, विदेशी विनिमय नियन्त्रण गर्ने ऐन कानुन छ, र यो कानुनलाई सही तरिका र बुझिदिने, जसले कारोबार गर्छ त्यसले बुझ्ने र यो व्यवस्थित गर्ने नियमित निकायहरूले पनि हेरिदिनु पर्ने अवस्था थियो। यो जुन केही व्यक्तिहरूको सम्पत्ति आएको छ भन्ने कुरा त आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि आएको थियो। त्यहाँ एन्टी मनी लन्ड्रिङ युनिट छ, त्यसले आजसम्म किन कारवाही गर्दैन, किन राष्ट्र ब्याङ्कले चाहिँ गर्दैन? मलाई के लाग्छ, राष्ट्र ब्याङ्कले एउटा सानो हाम्रो विदेशी लगानीकर्ताको अब 50 करोड रुपियाँ ल्याउँदाखेरि 9 महिना 10 महिनासम्म यति विदेशी जुन नियम सङ्गत तरिकाबाट आएको छ, 10 महिनासम्म 12 महिनासम्म पनि उनीहरूले निर्णय नगरेको हुन्छ। तर हाम्रा यही तरिकाबाट आएको पैसाहरू चाहिँ धमाधम पैसा आइरहेका छन्, सहीले आएका छन्, सहीले गएका छन्। प्रश्न के छ भने भ्रष्टाचार भनेको आफैमा बन्ने चिज होइन। भ्रष्टाचार बनाउनलाई अरू व्यक्तिको चाहना र स्टेट मेकानिजमलाई इफेक्टिभ रूपमा नलाने। आजको यो घटना, यो सम्पत्ति शुद्धिकरण निवारण आयोग 2066 नै र ले के गरिदिएको छ भने कुनै पैसा ठुलो रकम आउँछ भने ब्याङ्कले सूचना दिनुपर्छ, किन आयो भने त्यस्तो सशक्त कारोबारलाई राष्ट्र ब्याङ्कलाई दिनुपर्छ, राष्ट्र ब्याङ्कले त्यसमा अनुसन्धान गर्नुपर्छ र उसले आफ्नो एउटा निकाय छ एन्टी मनी होइन भनेर जाँच्ने थियो। किन त्यो इनइफेक्टिभ भयो? यो त 3 महिना मजाले सोध्थ्यो, तिम्रो स्रोत के छ, कहाँबाट पैसा आयो बतायो भन्यो भने एउटा कुरा के मानौँ भने विदेशी विनिमय नियमित गर्ने ऐनले पनि के भन्छ भने यदि विदेशमा बसेर कसैले कमाएको छ भने ती व्यक्तिले खाता खोलेर रेजिस्टर किन्न सक्छन्। त्यसैले हामी बेनिफिट अफ डाउट चाहिँ दियौँ।
तर कालो धनलाई सेतो बनाउन यसो गरिन्छ भनिन्छ नि।
त्यसैले त कालो धन र सेतो गराउन सकिन्छ। त्यही कुरा रोक्नलाई एन्टी मनी लन्ड्री एक्ट आएको नै के भने यहाँ धेरै इलिसिट इलिगल मानिन्छ, त्यसलाई चाहिँ त्यो इलिगलाइज गर्ने धेरै तरिकाहरू छन्। त्यसलाई रोक्नको लागि त्यसलाई कम्पनी स्रोत कसरी गरेको छ, के आज जम्मै यो ऐनमा व्यवस्था गरेको छ र त्यो ऐनको व्यवस्थालाई हेर्नुभयो भने
जस्तो हाम्रो राजनीतिज्ञहरूको विदेशमा व्यापार छ, व्यवसाय छ, राजनीति त एउटा चाहिँ भनौँ न बिजनेस जस्तो पो भयो आज, होइन?
तर यो हो म त तर त्यो कुरा प्रमाणित हुनु पऱ्यो नि। अहिलेसम्म मैले प्रमाणित भएको देखेको कुनै विदेशी भने एकजना हाम्रा अर्थमन्त्री थिए, उनले चाहिँ एउटा चाहिँ उनले विदेशमा काम गर्दा खाता खोलेर राखेका थिए, त्यसको जानकारी नभएको कारण उनको बारेमा इस्यु उठ्यो। त्यो बाहेक विदेशीले गरेको छ भने त छानबिन गर्नु पऱ्यो नि, हामी अनुमानको भरमा नजाउँ। एउटा कुरा के मानौँ, अहिले पत्र पत्रिकाले जुन कुरा उठाइदिएको छ
जस्तो यो विषयमा के अब अख्तियारले अथवा सम्पत्ति शुद्धिकरणले अथवा राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले यो विषयमा कसरी कारवाही अगाडि बढाउन सक्ला जस्तो लाग्छ यहाँलाई?
कारबाही अगाडि गर्ने यो के चाहिँ यो के अरे यो जो स्वविज्ञ कुरै होइन, यो कानुनी कुरा। जब यो कुरा आइसकेपछि अख्तियारले पनि हेर्न सक्छ, राष्ट्र ब्याङ्कले पनि हेर्न सक्छ, र राष्ट्र ब्याङ्क तुरुन्त यसमा केही गाह्रो छैन। कुनै पैसा आएको प्रुफ भइसक्यो
तर अब वित्तीय अपराध त हो नि यो।
व्यक्ति या यदि कानुन मिचेर ल्याएको छ र यत्रो ठुलो अमाउन्ट आएको छ नेपालमा, त्यति जुन जुन व्यक्तिको नाम देखिएको छ, विदेशमा व्यापार गरेको उनीहरूको कुनै प्रुफ पनि छैन, त्यो पैसा आउँछ भने र कस्तो ट्याक्स हेभन कन्ट्री भनेको त्यो साइप्रस, र यो यस्ता जहिले पनि सशङ्कित हुन्छ। यदि यति नै पैसा बेलायतबाट आएको होस्, जापानबाट आएको होस् या हङकङबाट कुनै ठाउँबाट आउन सक्दैन, किनभने त्यो आउनुको लागि स्रोत खोज्छ। यसै सहित चाहिँ 10 लाखभन्दा बढी 10,000भन्दा डलर हुने बित्तिकै अमेरिकन कोर्टले त्यहाँ तुरन्त आउँछ। त्यसैले त यी केही मनीहरू जहिले यी देशहरूबाट आउँछ र स्रोत खोल्दैन भने जहिले पनि शङ्काको घेरामा त परिसक्यो। तर एज अ लयर म एउटा कानुन व्यवसायी भएकोले बेनिफिट अफ डाउट, कसैलाई आरोप लगाउँदैन अपराधी हो म भन्दिनँ, तर छानबिन हुनुपर्छ। कानुनसित उल्लङ्घन गरेको बाटो चाहिँ छानबिनको लागि रोके पहिला पनि थिएन। यो तर आज पत्रकारहरूले उठाएपछि मलाई लाग्छ भोलिका दिनमा छानबिन हुन्छन्, उनीहरूलाई भन्ने मौका पनि दिनुपर्छ। तर यदि आफ्नो स्रोत कमाएको स्रोत देखाएको छैन भने प्रिमा फेसी रूपबाट र सम्पत्ति सर्वेले गैर कानुनी हुन्छ।
तर यसमा खोज पत्रकारिता केन्द्रले प्रशस्त अध्ययन गरेको हामीसँग धेरै प्रमाणहरू छ, कागजपत्रहरू छ, अथवा यहाँ चाहिँ भनौँ न राजनीतिक तह अथवा यहाँका भनौँ न विभिन्न चाहिँ शक्तिशाली व्यक्तिहरूको त्यसमा नाम जोडिएको छ, जसले चाहिँ भनौँ न धन्यवाद समेत दिएको छ, लेटर एक्सचेन्ज भएको छ भन्ने समेत कुरा बाहिर आइसक्यो नि।
अब एउटा कुरा, अब अहिलेको दिनहरू चाहिँ एउटा पत्रकारिता या चाहिँ जो ओपननेस जुन भएको छ नि, आजको हाम्रो कानुन अगाडि बढ्दै गयो, रेगुलेसनहरू बढ्दै गयो, तर हामी कहाँ काम गर्ने व्यक्ति पोलिटिसियनहरू त्यो कानुनप्रति अझै पनि सशक्त छैन कि। हिजोको दिनमा हाम्रो भनसुन गरौँला, लुकाउँला, त्यो एडमिनिस्ट्रेटिभमा प्रभाव पारौँला भनेर जुन गर्न खोजेको छन्, अबका दिनहरूमा यी चिजहरू नगरेको भएर र कानुनबाट कतिपय कुरा वर्जित हुँदा जबरजस्ती गर्ने जुन परिपाटी छ त्यसको यो उजागर भएर मात्रै समस्या भएको। किन 2066बाट जुन कानुन आयो त्यो कानुन हेर्ने बित्तिकै हेर्नुहोस्, यो अकुत सम्पत्ति कमाएको तपाईँ हामी जो पनि पढ्न सक्छौँ, हामी जो पनि पढ्न सक्छौँ, स्रोत दिएन भने।
जस्तो नेपाली समाजमा पनि एउटा सामान्य नागरिकले कुरा उठाइरहेका छन् कि कतिपय व्यक्ति अथवा कतिपय समूहको जीवनशैली एकदम अकुत सम्पत्ति आर्जन गरेको भन्ने कुरा समाजको अगाडि पनि देखिएको छ, छर्लङ्गै भएको छ होइन। र गत निर्वाचनमा त्यो अवस्था देखियो कि राजनीतिक पार्टीहरूले निर्वाचनमा गरेको खर्च हेर्दाखेरि कहाली लाग्दो एउटा कुरा। अरू कुरा ब्याङ्किङ प्रणालीमा जस्तो ब्याङ्कबाट अथवा राष्ट्र ब्याङ्कबाट जति पैसा रकम इस्यु भएको छ नि त्यो कुरा ब्याङ्किङ प्रणालीमा देखिएको छैन, सिस्टममा पैसा छैन, पैसा कहाँ गयो त?
यो त यो एक भेरी सिम्पल कुरा भन्दैछु। नेपालमा कुनै पनि व्यक्तिले 4 लाखभन्दा माथि कमाउने बित्तिकै ट्याक्स त फाइल गर्नै पर्छ। ट्याक्स जस्तो सिम्पल लुमा ट्याक्स नेटमा मात्रै आउने बित्तिकै हेर्नुहोस्, कतिपय व्यक्तिहरू हामीहरू त ल फर्ममै चलाएको छौँ, हाम्रो ट्याक्स छ, भ्याट छ, हामी दिन्छौँ, हाम्रो पारदर्शी छ, हामी प्रत्येक वर्ष दिन्छौँ। यहाँ अरबौँ करोडौँ रुपियाँका घर बनाउने, मैले मेरै नातेदार कति मान्छेहरू त 50 करोडको डिल गरेका छन्, घर छन्, उनीहरू ट्याक्समा दर्ता पनि छैन यिनीहरू है। जब हामी अहिले यो होल अब भ्रष्टाचार र अबका दिनहरूमा हामी देशमा अझै काली लाग्दो अवस्था किन आउँछ भने हामीमा भएको ब्युरोक्रेसी असाध्यै कमजोर भयो, उनीहरूले बुझेका पनि छैनन्, कतिपय बुझ्न चाहेर काम पनि गर्न सक्दैनन् र कानुनको
यसमा जस्तो यो विदेशमा लगानी गराउने अथवा विदेशमा खाता खोल्ने जस्तो भनौँ न, यसमा ब्युरोक्रेसीको कतिको हात हुन्छ?
ब्युरोक्रेसी हात भएन। विदेशी विनिमय नियमित गर्ने ऐनले के भने विदेशमा खाता खोल्ने बित्तिकै विदेशमा कुनै नेपालीको पैसा देखिने बित्तिकैमा त्यो चाहिँ पर्मिसन नभइकन इलिगल भयो, त्यो गर्नु नै कानुन विपरीत भयो। त्यो कानुन विपरीत आएको पैसा त एन्टी मनी लन्ड्री शुद्धिकरणले त्यो त स्रोतै इलिसिट भयो। जहाँ पैसा आइएको छ खातामा राखेको छ गैर कानुनी भयो, गैर कानुनीबाट आएको पैसाको स्रोतै गैर कानुनी भएपछि त सिस्टम यो घटना घट्ने बित्तिकै नै कि जो जो व्यक्तिको पैसा ब्याङ्कबाट आएको छ एउटा चिठी पठाएर तिम्रो स्रोत के भनेर मागे पुगेन र मागेपछि अनुसन्धान गरेर यो हो भनेर रिपोर्टले जनताले ल्याइदिइ पुगेन।
यस्तो व्यक्तिहरू जुन डाउटमा देखियो नि, उनीहरूको खाता रोक्का गर्न सक्छ राज्यले?
राज्यले चाह्यो भने सबै चिज, तर कानुन खालि प्रचार गरेर या न्युजमा आएको कारण आफैमा अपराध होइन। न्युजमा आएको या घटनाक्रम के भने झन्डा देखाइयो है, त्यहाँ केही अनियमित होला है भनेर राज्यलाई अनुसन्धान गर भनेको हो। अब राज्यले चाह्यो भने कानुन मुचुल्का भने रोक्न सक्छ
पत्रकारहरूले त आफ्नो रिपोर्टिङ गरे, इन्भेस्टिगेटिभ जर्नलिस्टहरूले आफ्नो रिपोर्टिङ गरे, यस्तो छ है समाजमा भनेर देखाइदिए होइन।
हो, देखाइदिए यो
अब यसमा नियामक निकाय अथवा राज्य सरकार जे भनौँ, उनीहरूले चाह्यो भने त कारबाही हुन्छ होला नि।
त्यो त किन भने कारवाही। अब के गर्नु पर्यो भने सम्पत्ति शुद्धिकरण निवारण आयोग अनुसार र राष्ट्र ब्याङ्कको आफ्नो निकाय अनुसार तुरन्त राष्ट्र ब्याङ्कले फरेन एक्सचेन्ज विदेशी विनिमयमा कारोबार गर्न पनि पर्मिसन लिनुपर्छ। त्यसैले यहाँ तिनवटा निकायले मजाले काम गर्न सक्छ। एउटा अख्तियारले पनि काम गर्न सक्छ, एउटा चाहिँ अब मेन चाहिँ सम्पत्ति शुद्धिकरण निवारण आयोगले पनि काम गर्न सक्छ, अनुसन्धान गर्न सक्छ, छानबिन गर्न सक्छ, राष्ट्र ब्याङ्कले पनि गर्न सक्छ। यो तिनवटा निकायले कुनै पनि ठाउँमा सोध्दै पुग्छ, छानबिन गरेपछि अटोमेटिक नै प्रमाणहरू आउँछ। भोलि प्रमाण दिँदा त्यो अपराधपूर्ण सम्पत्ति देखिएको छ, गैरकानुनी देखिएको छ भने सम्पत्ति रोक्का गर्न सक्छ, उस्तै परिवार अनुसन्धानलाई थुनामा पनि राख्न सक्छ। तर प्रमाणसहित ल्याउनुपर्छ। फेरि यो हाम्रो बानी एउटा के छ भने अलिकति चाहिँ यो कुरा पनि मैले गर्न चाहन्छु, मैले धेरै मुद्दामा बहस पनि गर्छु।
प्रमाण भनेको कस्तो प्रमाण?
प्रमाण प्रिमा फेसीबाट यदि यो कुरा देखिएको छ भने कुरा कागजी रूपबाट पुष्टि हुनु पर्यो। कुनै पत्रिकामा देखेर अनुमान गरेर झ्याट्ट समातेर अनुसन्धान गरेर व्यक्तिको वैयक्तिक चाहिँ स्वतन्त्रता पनि रोक्नु पर्यो। राज्यले एकातिर अपराध पनि रोक्नुपर्छ, तर अपराध रोक्नुपर्छ, भ्रष्टाचार पनि जम्मा जसलाई पाए त्यसलाई समात्नु पनि हुँदैन। ड्यु प्रोसेस अफ लबाट प्रमाण हेरेर पहिला अनुसन्धान गर्ने, छानबिन गर्ने, छानबिन हेर्दाखेरि यो त अपराध गरी देखिन सक्छ र भोलि यो मान्छेलाई बाहिर बस्यो भने यसले प्रमाण नष्ट गर्न सक्छ, लुकाउन सक्छ, भाग्न सक्छ भन्ने शङ्का लाग्यो भने उसले चाहिँ थुनामा राखेर पनि अब चाहिँ आफ्नो अनुसन्धान गर्न सक्छ र पछि अदालतको चाहिँ आदेशबाट अगाडि जान सक्छ। र हाम्रो देशमा चाहिँ 1 महिना जति चाहिँ अदालतको पर्मिसन लिएर अनुसन्धानको लागि थुन्न पनि सक्छ, र खाता रोक्का गर्न सक्छ, अरू चिजहरू गर्न सक्छ, धेरै चिजहरू छन्। प्रश्न अब के छ नवराजजी भने यस्ता चिजहरू हामी यो घटनालाई मात्र नलिउँ, यस्ता केही व्यक्ति अहिले उजागर भए र भविष्यमा कोही गर्छ नगर है र गरेको छ तिमीहरू यो कानुनको जन्जबाट चाहिँ सिकन्जाबाट हट्दैन भन्ने कुरा पनि मेसेज दिनु परेकोलाई यसलाई अनुसन्धान निष्पक्ष सही तरिकाले गरौँ। बेनिफिट अफ डाउट पनि दिउँ होला, कमाएको पनि होला, कोही मान्छे नकमाएको छैन, त्यहाँ हुन प्रुफ दिने अधिकार त दिउँ न, कमाएको छ भने welcome, नकमाएको भने यदि यो कालो धनलाई यदि गरेको भने सख्त सजाय पनि गर्नुपर्छ। त्यसैले आजको दिनमा उठाइदिएको छ, पत्रकारले फेडरेसनले गरेको छ, हाम्रा नेपाली पत्रकारले गरेका छ, जनतालाई सूचित गर्ने मौका पाएका छन्। आज कानुनले मैले देखाइसकेँ, तिनवटा कानुनले यदि यो गैर कानुनी रूपबाट इन्कम गरेको देखिँदैन भने सम्पत्ति शुद्धिकरण ऐन पनि आकर्षित हुन्छ, विदेशी विनिमय ऐन पनि आकर्षित, विदेशी विनिमय विदेशी लगानी प्रतिबन्ध गर्ने ऐन र विदेशी तिनटै कानुन चाहिँ अब आकर्षित हुन्छ र अनुसन्धान गरेर पर्याप्त आधार, अनुसन्धान गरेर हुँदैन, अनुसन्धान गरेर उनीहरूले सफाइ पनि पाउन सक्ला नि, हामी किन डराउने भन्ने कुरा।
यसमा जस्तो स्विस ब्याङ्कको खातामा प्रशस्त रकम देखियो, प्रोफाइलमा नभएको नागरिकहरूको पनि देखियो होइन, सिरियस हो नि।
त्यो त झन् सिरियसै कुरा हो। जो मान्छेको इन्कमको स्रोत पनि केही छैन, जसको अरबौँ 2000 पैसा आउँछ भने कहाँबाट आए? कि त मेरो बाउको कुनै दुईवटा कुरा, एउटा यहाँको नेपालीले विदेशी ब्याङ्कमा यो सिधै पैसा जम्मा गर्न पाइँदैन, अनुमति लिनुपर्छ।
पछिल्लो दिनमा एनआरएन गैर आवासीय नेपालीमाथि पनि शङ्का गरिएको छ नि त।
अब मैले हेरेँ एनआरएनलाई सबैलाई शङ्का नगरौँ, तर एनआरएनको नामबाट विदेश लगानी गरेर यहाँ चाहिँ धेरै आफ्नै लगानी गर्ने, एनआरएनको युज गरेर पोलिटिकल युज गरेर कनेक्सन गर्ने काम गरेका पनि छन्, तर जेन्युन कतिपय एनआरएन राम्रा पनि छन्।
जस्तो एनआरएनको जस्तो पछिल्लो दिनमा के कुरा आएको छ भने एनआरएनको हाम्रो पोलिटिकल उच्च नेताहरूको चाहिँ लिङ्क संयन्त्र अनि त्यसमा विभिन्न पक्ष होइन बाट लगानी आयो लगानी गयो भन्ने पनि आशंका छ।
हो नवराजी, म अब यो चाहिँ नन रेसिडेन्ट नेपालीको पहिलेको सुरुमा 2097-98 मा म उनको लागि पनि लागेको व्यक्ति हुँ, तर अहिले नन रेसिडेन्ट नेपालीको नामबाट धेरै फाइदा गरेर धेरै चिजहरू गरेका पनि छन्, त्यो पनि अनुसन्धानको विषय चाहिँ छ है। केही ठुला ठुला मान्छेहरूले पैसा ल्याएका छन्, कानुनी सम्मत छैन, केही देशको नाम पनि म दिन चाहन्न, त्यहाँ भएका इलिगल मनीहरूलाई लेगलाइज गर्ने पनि गऱ्यो भने सुनेको छ। तर म बेनिफिट अफ डाउट भने नि मैले शङ्काको सुविधा त दिनैपर्छ। म एज अ कानुन व्यवसायी भएको र विद्यार्थी भएको नाताले प्रमाण बिना केही कुरो पर्दैन, तर घन्टा खल्यो केही न केही यहाँ कालो धनको चाहिँ के अरे चलखेल पनि होला, यसमा पोलिटिकल अरू व्यापारी मान्छे पनि होला। दुईवटा चिज चाहिँ म आज यस जनतालाई के भन्न चाहन्छु भने अबका दिनबाट चाहे व्यापारी भनौँ चाहे राजनीतिज्ञ भनौँ, कानुनलाई पालन गरौँ है, कानुनलाई नहेरिकन नहिँडौँ। अब म एउटा छ भनेर मेरो ठाउँ छ म भन्छु गरेर म बस्छु भन्ने दिन गएँ र यसको आज यो आज पनि 4 वर्ष अगाडि यस्तो हुँदाहुँदै पनि यिनीहरूले चाहिँ अनुसन्धान अहिले गरेको छैन। अब मलाई लाग्छ अनुसन्धान हुन्छ र हामी चाहिँ एउटा चाहिँ र भोलिका दिनहरूमा अब कानुनको पालन गरौँ भन्ने मात्र धारणा राख्ने जाने हुनाले मलाई लाग्छ यो एउटा सिरियस म्याटर हो। आज तपाईँले यो विषय ल्याएर तपाईँको जुन दर्शकहरूलाई जुन कुरा इस्यु उठाइदिनु भयो र मलाई मौका बोल्ने मौका दिनुभयो, यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र
हस्, प्रोफाइल नभएका व्यक्तिहरूको झन् खाता देखिनु झन् डरलाग्दो विषय हो।
यो त झन् झर्को कहाँबाट इन्कम आएछ सर, त्यहाँ यहाँ ट्याक्स पनि नतिर्ने, कम्पनीमा चलाउने त्यस स्वतः प्रिमा फेसीबाट नै कोही शङ्का भएन, यो कहीँ गैरकानुनी पानी पैसा हो कि भन्ने कुरा शङ्का हुने अवस्था हुनाले हाम्रो कानुनले त्यस्ता किसिमका स्रोतलाई या इन्कमलाई चाहिँ यो सम्पत्ति शुद्धिकरण निवारण ऐनले त एट्र्याक्सन गर्छ नि।
धन्यवाद, स्टुडियोमा आएर महत्त्वपूर्ण समय विचार दिनु,
Thank you, तपाईँले बेला बेलामा बोलाइदिनु भएको छ। यस्ता अरू इस्युहरूमा म अहिले पनि नयाँ नयाँ अलि इस्यु आएको छ, त्यसमा कानुनी कुरामा कमर्सियल भएको लयर भएको नाताले म त्यसमा अरू पनि तपाईँलाई सूचित हुने मौका दिनुभयो भने म बोल्न चाहन्छु। त्यति भन्दै म आफ्नो यहाँबाट बिदा हुन चाहन्छु।
धन्यवाद, फेरि पनि धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले खोज पत्रकारिता केन्द्र इन्भेस्टिगेटिभ जर्नलिस्टहरूले गरेको पछिल्लो रिपोर्ट बाहिर सार्वजनिक भएको छ। यसले नेपाल र नेपालीसँग जोडिएको अन्तर्राष्ट्रिय जगतमै एउटा चाहिँ तरङ्ग ल्याएको छ। यो तरङ्गमा राजनीतिज्ञ, प्रशासनिक र उद्योगिक व्यवसायी सबै खालका व्यक्तिहरू मुछिएका छन्। कतिपय प्रोफाइलमा नभएका व्यक्तिहरूको पनि ठुलो विदेशमा चाहिँ खाता रहेको र ठुलो रकम देखिएको खुलेको छ।
नेपालको प्रचलित कानुन र अब कानुनको परिभाषा, कानुनले के भन्छ र नेपाल सरकार र नियामक निकायले यति ठुलो घटनालाई अब कसरी लिएर अगाडि बढ्छ भन्ने कुरा आम जनताले पनि निकै चासोका साथ र नेपाली समाजले पनि हेरिरहेको छ र अन्तर्राष्ट्रिय जगतले पनि यो विषयलाई अत्यन्तै गम्भीरतापूर्वक हेरिरहेको अवस्था छ। किनभने अन्तर्राष्ट्रिय पत्रकार जगतहरूसँग पनि सहकार्य गरेर यति ठुलो रिपोर्ट बाहिर आएको छ। यसअघि पानामा रिपोर्टहरू पनि बाहिर आएको थियो र यो रिपोर्टका बारेमा हामी आगामी दिनमा पनि चर्चा गर्नेछौँ। आज हामीसँग हाम्रो नियमित कार्यक्रम 6 प्रश्नमा आज हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित। आजका अतिथिप्रति आभार व्यक्त गर्दै नियमित कार्यक्रम 6 प्रश्नबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।